हेलो साथीहरू, लस्सो फ्याफुल्ला। आज चाहिँ हाम्रो घरमै मोमो पार्टी। हँ? केही नै हुन्न। आज चाहिँ हाम्रो घरमै मोमो पार्टी चलिरहेछ। चट्ट लाएर आज चाहिँ होममेड मोमो, होइन त? सट्ट। यस्तो चलिरहेछ। पारा त ल्याउँछ कि हो यसले?
हामी पारा क्या दामी लिएर आउँछ।
आमा, भान्जी के हो, यत्रो यत्रो बेलिरहेछ त।
म बेलिहाल्छु। मेरो बेल्ने काम हो जहिले पनि।
जरो धमाधम काम चल्दैछ।
छिङ्गान पनि छ अलिअलि, छिङ्गान।
यता प्रशान्त डन, यता हाम्रो मक्पा, लसो मक्पा, यता हाम्रो हिरो अर्को होमवर्क गरिरहेछ। चट्ट लाएर अब मैले पनि हेल्प गर्नुपर्छ अब मोमो बनाउन, नत्र त टन्नै समय लाग्छ है। यत्रो किमा छ, बनाउनै पर्यो। यी यहाँ, यी। यो के को लागि हो?
चटनी।
चटनी। यसमा मोमो हालिसक्यो? खै? ओहो, ल, स्टार्ट भइसकेछ। अब एकछिनपछि पाकेर यस्तो गर्ने बेलामा भेटौँ। के गर्दै हो भान्जी?
यो मुछ्दैछु।
हा, मामा, यस्तो पावर लाएर कतिको गाह्रो भइरहेछ?
छैन, थोरै मात्रै छ।
पसिनै पसिना भयो?
छैन, पसिनै आउँदैन।
भरे खाँदाखेरि म पसिना
के भइरहेछ तिम्रो? के बनाएको यो?
तपाईँको जति गोलो, मेरो जति उस्तो।
मेरो चाहिँ यो है गाइस, यो गोलोवाला। यी दामी बनाएको छ नि मैले।
जुन चाहिँ मैले राम्रो बनाएको, त्यो चाहिँ राम्रो चाहिँ मेरो।
होइन, यो लाम्जो उसले बनायो हो, यो गोलो जति मेरो हो। अझै छ यत्रो। अब भान्जीले बेलिसकेपछि फेरि बनाउनु पर्छ। त्यो अघिको त पाक्यो होला नि।
पाक्यो होला।
के हो, पसिना पसिना भइरहेछ के हो?
भइरहेछ नि। त्यो साउन्ड हुन्छ क्या हो?
ल साथीहरू, यसलाई चाहिँ मैले नगरेसम्म यिनीहरूले पारा चाहिँ ल्याएन है। अब यसलाई मैले पारा ल्याउनु पऱ्यो। यो अलिकति गिलो भएछ, यसलाई चाहिँ अलिक पिठो हालेर मुछ्नुपर्ने अवस्था आयो।
हेलो।
लास्ट टाइम म भनेको मै हो कि?
डन हो भन्नु।
कहाँसम्म जाने? भाइलाई फोन गर्नु, भाइ आओस् भन्दै 7 बजे।
ओइ।
त्यो सँगै आउँछु म फर्केर चाहिँ, म इनड्राइभ गरेर जाने हो। त्यसले त मलाई त 1 घन्टा कुराउँछ, त्यो यस्तो मेकअप गर्छ नि। माइजूलाई सोध्नु न। मामा र दुईजना चाहिँ हो। मामापट्टि गएछ।
को म? हेट, कहाँ आयो फेरि मेरो? म त सिम्पल लिभिङ हाई थिङ्किङको मान्छे हो।
आमामा, पुरा पर्फ्युम दल्नु नपर्ने खालको सिम्पल लिभिङ हाई थिङ्किङ होइन?
पर्फ्युम त जसले नि दलिहाल्छ नि, त्यो त सिम्पल सिम्पल कुरा हो नि।
त्यो खाइसक्यो त।
स्टे गर्नु पर्ने।
के? ठुलो?
त्यो मैले
सफा गरेको।
खोइ उसले त।
मेरो रुमको पैसा यहाँ त्यो गरेको थियो। रुमको पैसा अरे। होइन, 1 इयरको लिज लिनु लागेको थियो अरे। होइन, त्यो कन्ट्र्याक्ट। अनि एउटा चाहिँ उनीहरूले मेरो लागि दिएर राखेको छ अरे क्या। अनि अब 30मा मात्रै सर्ने, उनीहरू चाहिँ अर्कै ठाउँमा बसिरहेको छ अरे।
केटो त के खाथ्यौ तिमीले?
त्यो चाहिँ टाइममा गएर।
चिसो खाथ्यौ?
कति रुपियाँ चाहियो तपाईँलाई? कोठा भाडा।
साथीले बनाएको पाकेपछि अहिले बोलाउनु है।
त्यसलाई नबोलाउने हो प्रशान्तलाई त।
साङ, साङ कहाँ छ?
होमवर्क गर्दैछ, होमवर्क गर्दैछ।
साङ, एकचोटि आऊ त।
फेरि गिलो भयो के हो यार यो त?
मैले नगरेको हुँदैन कि?
ए, चुप लाग, मैले आउँछ। यस्ता नाथे।
डायरी चाहियो रे।
यतिको कडा हानेपछि त नि।
तिमी दोस्रो सामान खतिम ठुलो होला। अनि म मदर्स डेमा यस्तो पनि किन्यो।
कसले?
पैसा मुसा थियो ठुलो।
छोरी मान्छे हो नि त, जे भए पनि। छोरा मान्छेलाई भए होस त हुँदैन।
मोमो खानुपर्छ। के मोमो खानु सक्दैन एउटा?
ल नानी, खाना। हेलो। त भैया हाउले काम भयो। नवीला जिज हाउ यो न।
फोन मिल्दा
खान्छ।
कहाँ खिच्यो बसेर?
के हो?
फोटो सोटो लगाइदियो होला नि छोरीले।
मोमोको अचार टेस्ट गरौँ।
अमिलो त जिउमा।
अमिलो पिरो।
त्यसो भने नसक्ने होला। पिरो, अमिलो।
अमिलो त, अमिलो, अमिलो पिरो त।
भक्कले त सक्छ त यो। भोलि त फेरि 1 घन्टा टोइलेट बस्नुपर्ने होला नि।
त्यत्रो साह्रो छैन है सोलो, फेरि पहिल्यै तल।
कहिले कहिले त हुन्छ नि। डेली पो खाँदैन, कहिले कहिले के हुन।
खोइ बेर्ने कहाँ राखेँ मैले चाहिँ?
बत्ती त पर्सि के उसमा त गुम्बामै फुल चाहिँ गर्ने भन्छ र हामी हुन्छ है। गुम्बामै गरौँ है हामी।
हुन्छ। अनि म त खानासाना खुवाएर सबै मेरो काम सकेर म त आउनु।
गुम्बामा गर्ने भन्ने कुरा गरिरहेको थियो।
गुम्बामै राम्रो हुन्छ जस्तो लाग्यो।
माथि त बस्ने ठाउँै हुँदैन। फोकटमा न बस्ने ठाउँ, न खाने ठाउँ, न बत्ती बाल्ने ठाउँ।
ल्याएको हुन्छ।
त्योभन्दा त तल गुम्बामै राम्रो हो। चट्ट लाएर बत्ती सत्ती बाल्ने, छो सो सकेपछि घुम्न आउने माथि। चट्ट लाएर डाँडामा।
मान्छेहरू गीत गाएको हेर्ने हो, त्यति हो।
रमाइलो गर्ने हो।
म त 11-12 बजीतिर आउँछु, यहाँ घरमा काम साम सघाउँछु।
गुम्बामा नजाने तिमी? गुम्बामा त गए नि भइहाल्यो, बत्ती पो बाल्नु हुँदैन त, बाउ भएको मान्छेले त।
यहाँ खाना चाने कसले बनाउँछ, कसले खुवाउँछ?
आमालाई? त्यो पनि हो।
बाबु र तपाईँ जानु।
ओइ, छ्या त्यो त यार। त्यसलाई जीवन त कागर बेल्दी पछि जेठो बेलुका यार। ढाडै दुख्दो रहेछ यार।
खाना बेल्ने कसरी बेल्ने त्यो?
बानी भएन भने त दुख्छ नि। यसो लोसारमा बर्बाद हुन्छ मलाई, 2-3 दिनसम्म दुखेर गएको।
ए बिउँ भएको या बङ्गेन छ। यतिको हुनुपर्छ नि यार पिठो त, अघि त धेरै गिलो हो कि।
देख्यौ, मैले नगरेसम्म हुँदैन के।
माइती चाहिँ चुप हुन्छ। त्यत्रो ज्यानको मान्छे म गर्छु भनेको ऊ प्याज काट्न डरले यो गरे हो कि।
मम्मी।
किन?
बेडरुम खुल्ला छ?
किन चुकुल ताला लाउँछु त बाबु मैले कहिले धेरै पाकेर।
हेलो केटा हो, के छ?
ठिक छ।
मोमो कस्तो लाग्यो?
राम्रो?
राम्रो? मिठो? बाबुलाई कस्तो लाग्यो?
मिठो।
मिठो छ? यो मोमो दुई थरीको मोमो छ है, कुन चाहिँ मिठो लाग्यो?
दुईटै।
गोलो मिठो कि चेप्टो मिठो?
दुईटै।
दुइटै होइन होला, अलिक गोलो मिठो लाग्यो होला।
होइन।
गोलो मैले बनाएको हो, मैले बनाएको अलिक मिठो लागेन? मिठो लाग्यो भनेपछि चेप्टो मिठो लागेन? हँ लाग्यो? बाबुले कति प्लेट खाने?
खाँदै जाउँ न पापा भन।
अहिले पछि खान्छु।
कति प्लेट सक्छ?
10 प्लेट।
तिमीले कति प्लेट सक्छ?
निहुरेर खाऊ छोरा, निहुरेर।
कति सक्छ?
दुईटा।
दुईटा।
दुईटा पुग्छ?
यहाँ 10वटा बजाइरहेको छ केटा, अनि दुईटा।
दुई प्लेट भन्न।
दुई प्लेट भन्।
दुई प्लेट।
हो ल, यता चाहिँ हाम्रो आमा खाइराख्नु भएको छ। आमा कस्तो लाग्यो मोमो?
राम्रो रहेछ छोरा।
मिठो छ?
मिठै रहेछ।
ल ल ल, खानु, बिस्तारै खानु है। ल अझै हाम्रो चाहिँ यहाँ सिद्धिन लाग्छ।
पानी पोख्ने बाबु।
चट्ट लगाएर अब यति बाँकी छ, यति सकेपछि चाहिँ हाम्रो पहिला आमालाई अनि बाबुहरू सकेपछि चाहिँ पछि हाम्रो पालो। फाइनली साथीहरू हाम्रो चाहिँ यहाँ मोमो पाकेर पनि चट्ट लगाएर यसरी अब सुरु गर्न लागिसकेको छु। टेस्ट हानौँ यो यस्तो गरेर।
चिकेन चाहिँ
होटलको भन्दा पनि टेस्टी भएछ यार।
मसला बनाउने मान्छे यहाँ हेर्न।
कस्तो भएछ मोमो?
यहाँ हेर्न भन्दा यहाँ हेर्न अरे।
बढिया।
यहाँ हेर्न।
टेस्टी हो?
नाना यो खाने हो।
होटलको भन्दा त कम छैन रहेछ।
राम्रो छ, अचार पनि दामी।
कस्तो लाग्यो नाना? मिठो छ?
नाम छ यार भला रोको चाहिँ।
सुपर डुपर हो।
यस्तो गर्नु न यस्तो।
बहुत टेस्टी प्लस चिसो बिउ।
खुर्सानी पनि देखाउँछ, खुर्सानी।
अचार।
अचार, डल्ले खोर्सानी।
अनि रहेछ पछाडि भएर
यतिको बनाउने मान्छेले त होटल राख्दै नि हुन्छ यार।
मिठो छ। अचार चाहिँ दामी भएछ कि।
कतिको पावर चाहिँ किन कम भएर?
म मात्रै देखेँ यार, सबैजना बस्न पाएको भए हुन्थ्यो। ल टेस्ट गर त।
म टेस्ट गरिहाल्छु नि ल।
अचार चाहिँ दामी भएछ नि।
तिमीले पनि टेस्ट कस्तो भएछ हेर त।
मैले त अघि
आमा अचार छ सिक मोमो।
मिठो छ?
मिठो।
आयो सन्ताको अब मुगा।
लेपलेप पिउनु
अनि चाहिँ ढिलो भयो। अनि छैन, यति त खान्छ।
तँलाई पनि पिरो भयो? यतिको त हुनुपर्छ। तर म त हातले पो दिइरहेको रहेछु त युट्युब भिडियोमा।
के हुन्छ त अनि घरमा त?
यो हाम्रो होममेड मोमो हो क्या यो चाहिँ।
ए म त बिर्सेर खान्छु, म त दुइटा मात्रै खान्छु यार, भइसक्यो मासु भयो है।
नि जे छ बेसी कन प्रब्लम हुन्छ। कहिले कहिले तिनीहरूलाई म आत्तिकिन त क्या किन आउनु चाहिँ।
Ma ende ni la jam peda si.
बाबु त ड्रइङ गरिरहेको रहेछ त।
सानो मेन बार बार को नि।
खानु अब को।
त्यसो म हुनु सानो।
यो आमा खान्छ कि माइती छिरिङले पनि दुई दुई प्लेट खान्छ पहिला।
अहिले खायो भने बेलुका दुइटा खान्छ, तिनवटासम्म खान्छ, अहिले खाँदैन हिरोनीले।
अनि यार भयो आमा। अनि होला सुलाई।
पिन।
नि गले सुलाई हन पि साल पिस।
अनि तपाईँले हामीले मलाई
तातो तातो खाने सिलाइ।
नि या फोन सिन।
यो सानो जानु भयो अनि पुग्छ मलाई।
लेप लेप सुलाई।
माम त यो लेप लेप माम।
दागो मा। दागो नि रे।
मलाई पुग्छ नि।
के नि दागो।
अब भयो मलाई।
रेन्जी लेप लेप सुलाई नि।
म त साह्रो परिहाल्छ, यही च्यापिहाल्छ।
असल र।
साइको सबै दिल। मनामा राख लगाइदिनु।
यसलाई भइदिए।
यसले पुस्नु।
यहीँ परा फ्याबलका।
आमा त्यति खाँदैन।
यार जिउ जम्मा।
खुट्टा तन्काउनु पऱ्यो भनेर मैले निकालिदिन्थेँ कि। बाबुले पुऱ्याइदिन्थ्यो, यहाँ अलिकति हालेर पठाइदिन्थेँ। मनामा राख हरालो त्यो कान्छ देर मनामा।
तान्नु मुसुम अलिकति।
सासै नफेरि हानेको त पुग्यो यार।
मिठो भएछ कि?
खानु, बिस्तारै बिस्तारै खानु।
मलाई त यति पुग्छ नि। अब चाहिँ नथाप्ने।
कन्टिन्यू जब लाउँ।
अचार पनि दामी भएछ।
चिसो धेरै नखानु, मोमो खान सक्दैन भन्नुभएको छ अघिदेखि।
म पता सिमन गायो नि चाहिँ
भयो। म बेला पेन हुँदैन।
फेभरेट हो।
खानेको हुनु बिर्सेँ। ङाथाम त्यही भए यार।
अच्छा। यहाँ त तिकी थाहा अब यसलाई बुझु खोल्दैछु गरी।
थाम्का दिएन अब।
आउनु हो बार मेरो।
नानीलाई भोक लाग्छ।
म खासै बेलुका खाँदिनँ।
यो त धेरै जान माऱ्यो भने त धेरै हुन्छ।
अब कम त छैन। तातो तातो लिनु एउटा दुइटा दिदी।
दिदी।
म त कन्टिन्यू दिइरहेको छु।
बाबु।
यसले तातो।
बिस्तारै जाऊ ल।
पोख्छ भने।
अँध्यारो त छैन नि?
छैन।
खरे हुन्छ बत्ती मुझे बारे होला।
मम्मी हो जी।
ए यस्तो ओए।
अनि मलाई त पुग्यो।
बिस्तारै त पोचो र।
माउन्ट जस्तै सबै खान्छ यहाँ। त्यो पुऱ्याएर खानु आएछ तिमी।
दिएको दिएछु, दिएको दिएँ।
अचार खाऊँ ल, ठुलो। तपाईँले दिदी, अचार हालौँ?
अचार सचार मोमो सब पुग्यो मलाई है।
रहर मात्रै हो र? रहर गर्ने मान्छे त खानु पऱ्यो नि दबाएर। पेट फुट्ने गरी खानुपर्छ, छेर्ने गरी।
छेर्दा नेवा बढी छ, मुना निन्द्रा नाब। इच्छी निचे। ओहे सबसे धीरे बढी देखि। चोतेन जङसे का गर्दैछ मोमो छेङ जो हुन्थेन। छिरिन ने चबै मुन हुन निन्द्रा नाबि निन्द्रा।
छिरिने दुई तिनवटा भन्दा खाँदैन। एक प्लेटसम्म खाँदैन, खाँदैन।
सानो हुँदा अनि बहुत म त्यो ठुल ठुल मोमो दुई दुई प्लेट खाथ्यो।
बाक्लो भन्दा त पातलो मिठो रहेछ, बोकेर बस्यो।
यहाँलाई जानिन्छु, पातलो स्याय उसो।
माइती र मामा चाहिँको मुसै हो नि बेला। अब एउटा खान्छु, खाँदैन अब।
खासमा पहिला माइतीले मुसेको ठिक ठिक थियो नि। गिलो गिलो ठ्याक्क पातलो हुन्छ क्या मोमोको छाला।
स्याङ? ओ स्याङ।
चजिन दो हो। तर याम फेरि जम्ता बनाउनु। त्यसै त कोन चिन्छन् भनेर।
खाऊ, मोमो जाऊ।
अझ खानु मोमो?
औ। खान्छु नि।
मोमो अझै हालौँ?
औ।
यहाँ बाबाको थालमा हाल्छु ल।
हुन्छ। बस।
सबभन्दा मनबहादुर फेभरेट हो रहेछ।
यता हो, यता।
यताबाट।
त्यो पनि ल्याइछौ के? बस्ने पनि।
पसल राख्यो भने बिक्री हुने रहेछ बस्यो ल। मैले बनाएँ भने।
गजब, हजुरलाई नै मनपर्छ। यतिकै बनायो भने।
यो त त्यस्तो हुनुपर्छ कि सोलर फेरि लप्सीको लिदो हुनुपर्छ।
ट्याक्क हामी दुईजना देख्नु पऱ्यो यहाँ।
अच्छा, यो त बाक्लो भयो, अलिक पातलो हुनुपर्छ।
मोमो दामी न। छेर्ने गरी खानु क्या आज त?
अब चाहिँ
पेटमा दुख्ने भयो। सही छेर्दिन जान्छ, जति कि रोग पोतो लहना रोग त
छेर्ने गरी खानुपर्छ कि होइन छोरो? के के हो?
मेरो सयङलाई छेर्ने भने कहिल्यै छैन।
राम्रो नि, पच्ने राम्रो बच्चालाई।
बरु दिसाको गाह्रो हुन्छ, त्यसलाई छेर्ने कहिल्यै सुन्दैन मैले। आइरहन्छ।
एकचोटि छेरेको थियो बच्चा बेलामा। डाइपरले नधान्ने गरी छेरेको।
ए भन्न बाबुले।
बाबा पनि बाबा पनि हेल्प गर्नु।
खाऊ कान्छा, खाऊ।
म त।
यो त बाबुले केटोले चपस्टिकले
तातो छ।
बिस्तारै बिस्तारै। चपस्टिकले खानुपर्छ।
मुन्ना खाने कि प्लेट प्लेट अनि।
सिक्नु पऱ्यो नि। सिक्नु पऱ्यो, खानुपर्छ।
अचार हाल्नु।
त्यसरी चम्चा ल्याऊ। त्यसले खाने।
काठीले खाऊ न। तै पनि ऊ त्यहाँ आमाको रहेछ काठी, त्यसले घोचेर खा।
काठी?
काँटा चम्चा।
यस्तो के घोचेर सिङ्गो जस्तो हुन्छ यो। यसरी।
झोल रहेछ तर।
यो यति झोल त के हुन्छ त अनि?
पिरो हुन्छ नि। सरी।
हो, त्यसरी।
उसलाई मोमो चाउमिनहरू त पिरो तातो केही नै हुन्न छोरालाई, होइन?
करेन्ट चौचौ बस्यो ल अस्ति।
झर्छ अलि ल।
आमा रहेछ भने देख्छु किन?
पिरो भयो, पिरो खान्छ यसले, होइन? कान्छा?
सबभन्दा मनपर्ने भोदो चुदेन उसु खै चाउमिनसँग चबा भाङ्गी मनपर्ने यो भोदो चुक।
पिज्जा।
करेन्ट चाउचाउ त दह्रो रुच्छ नि छोराले, होइन?
ल्याइदिएको छ, मलाई एउटा पनि नदिएको छ।
पिज्जालाई कति पाउँछ यहाँ? कति?
350, 400को।
सस्तो रहेछ यहाँ। तल पनि 340 लिन्छ एउटा।
ठुलो होला नि, ठुलो, बिग साइज।
ठुलो।
साइज हेरी।
यसरी च्याप्ने हो।
बुधबार चाहिँ फेरि बुधबार खायो भने एउटा फ्री आउँछ फेरि।
ए, यहाँ त्यस्तो अफर हुन्न नि, केएफसीमा मात्रै हुन्छ।
बुधबार चाहिँ आउँछ अफर।
उतापट्टि दिदीहरू पनि चार पाँचवटा दिनु पर्यो हरियो।
तातो।
दिदीले हामी उसो खुयो जाँदै पिनाहरू हुन्छ।
खुयो आएर एकदम सुइयर होला।
एकदम सुइयर भयो। ए।
एउटा हाल्दै समाउनु पर्छ नि छोरा। ए, छोङलाई ठिकै सही।
मैले के गर्दा नि नहुँदैन दिदी।
हो, त्यसरी। अर्को निकाल न बाबुले, अर्को। यो बाबुले ले। अर्को निकाल न चपस्टिक। बाबुले।
के हो?
हालौँ तपाईँहरू दुईजनालाई। ल न।
मलाई त पुग्यो नि। पेट। अब जाने।